लामो समयदेखि वर्षा नभएका कारण जमिन सुक्खा हुन गई खेतहरू उजाडिँदै गएका छन्। रोपिएका बाली उम्रन सकेका छैनन्, उम्रिएका बाली पनि बिस्तारै सुक्दै मर्न थालेका छन्। खेतको माटो चिरा-चिरा परेको छ। किसानको अनुहारमा आशा होइन, चिन्ता र आक्रोश देखिन्छ। यो प्राकृतिक विपद मात्र होइन, राष्ट्र संयन्त्रको उदासीनताले थपिएको संकट हो। ज्योति शर्माको रिपोर्ट। केही किसानले बोरिङ मार्फत सिंचाई गर्ने प्रयास गरे पनि सबैको पहुँच त्यहाँसम्म पुगेको छैन। विद्युत, डिजेल, पाइप र मर्मत खर्च किसानकै काँधमा थोपरेको छ। जहाँ सामूहिक र सतहगत सिंचाईको विकल्प हुनुपर्ने थियो, त्यहाँ व्यक्तिगत प्रयास मात्र बाँकी छ। परिणामस्वरूप जो सक्षम छन् उनीहरू बाली जोगाइरहेका छन्, जो छैनन् उनी हेरेर बस्न बाध्य छन्।
कसैले यादै गरेको छैन कृषकहरूले, किसानले। अब चल्नु त चलेकै हो, पहिले पनि थियो, नभएको होइन। अहिले सबै ठ्यापठुप बन्द भएर अब छैन, गरे त राम्रो हुने सिँचाइलाई।
स्थानीय सरकार भने सतहगत पानी प्रयोगमा ल्याउने नारा दोहोर्याउँदै मञ्चमा भाषण गर्न व्यस्त देखिन्छ। तर भाषणले न त कुलो बन्छ, न पैनी बग्छ, न खेतमा पानी पुग्छ। उर्लाबारी आसपासका मावा, बक्राहा र सोल्टी खोलामा अहिले पनि पानी बगिरहेको छ। तर यो पानी खेततर्फ मोडिने कुनै संरचना, योजना तथा तत्परता देखिँदैन। पानी खोलाबाट बगेर खेर गइरहेको छ, जमिन भने सुक्खा छ।
हाम्रो नेपाल कृषि प्रधान देश त हो, तर सिँचाइको अभावले गर्दा यहाँका बाली नाली लसुनदेखि लिएर सागसब्जी तोरीको अवस्था यस्तो छ, केही पनि हुन सकेको छैन। स्थानीय स्तरबाट चाहिँ कृषि अथवा सिँचाइमा लगानी गरिएको भनिएको सुनिन्छ, तर यो चाहिँ काममा चाहिँ उतारेको छैन। यो नगरपालिकाको बजेट उतै सीमित हुन्छ।
अहिले यो सिँचाइ नभएर मान्छेहरूको सबैको खेती हेर्नु, तोरीबारी हेर्नु, तोरी काहीँ पानी नभएर तोरी सानै बोट सिँचाइ नपुगेर बोट सानै हुँदै फुलीवरी फुल झरिसक्यो। सिँचाइ कोही कोहीकोमा आफ्नो मोटर हुनेहरूले पम्पसेटबाट लगाएका छन्, तिनीहरूको तोरी हेर्नु। अनि यो सिँचाइ नपुगेर हाम्रोतिर छैन, पानीको सुविधै छैन। बर्खा पनि यसचोटि ढिलो ढिलो ल्याउँछन्, ढिलो आउँछ र सिँचाइ नै नभएर रोपाइ नै ढिलो हुन्छ।
अघिल्ला वर्षका बेमौसमी वर्षाले कुलो पैनीका मुहान बगाइसकेको छ। स्थानीय बासिन्दासँग आफ्नै बलबुतामा ती संरचना फर्काउने हैसियत छैन। यही अवस्थामा स्थानीय सरकारको भूमिका निर्णायक हुनुपर्ने भए पनि किसानका लागि यसतर्फ केही गर्न स्थानीय सरकारले नसकेको कृषकहरूको गुनासो छ।
आफू लाग्नु भएन भने राज्यले ल्याएका नीतिहरूमा चाहिँ एउटा व्यावहारिक रूपमा लागू गर्न सकिँदैन। त्यसैले आदरणीय जुनसुकै समूहको खेती गरे तापनि खाद्यान्नदेखि लिएर तरकारी, अन्य बालीहरू, तेलहन बाली जुनसुकै गरे पनि किसान दाजुभाइ दिदीबहिनीहरूले आफ्ना मेहनतका साथ गरेको कर्मको फल राम्रो हुन्छ। त्यसैले यहाँहरूले काम गर्दै जानुहोस्, आफू सामूहिक रूपमा अगाडि बढ्नुहोस्। सामूहिक खेती, जहाँ सामूहिक खेती छ त्यसलाई निरन्तरता दियो भने राज्यले हेर्ने आँखा पनि त्यही सामूहिक खेतीतिर जान्छ।
किसानसँग पहुँच छैन, गुनासो सुन्ने संयन्त्र छैन, तत्काल राहत दिने इच्छा शक्ति छैन। संकटको बेला सरकार नदेखिँदा किसानलाई राज्य केवल कर उठाउने संरचना जस्तो मात्र अनुभूति हुन थालेको छ। हिमशिखर टेलिभिजनका लागि मोरङको उर्लाबारीबाट ज्योति शर्माको रिपोर्ट।